आदरणीय दर्शक महानुभावहरू, जय राष्ट्रवाद। नमस्कार, म भुवन सङ्गम तपाईसँग आज पनि फेरि म लाइभमा जोडिएको छु। राष्ट्रवादी केन्द्र नेपाल केन्द्र नम्बर 4 अन्तर्गत कालीमाटी इलाकाले आयोजना गरेको रक्तदान कार्यक्रममा हामी छौँ। आज कालीमाटी चोकमै छौँ हामी। यहाँ निकै राम्रो पानी पनि परिराखेको छ, तैपनि हामी यो अभियान कोही पनि नेपाली नागरिक रगतको अभावले मृत्युको मुखमा पर्नु नपरोस् भन्ने उद्देश्य साथ विभिन्न सामाजिक कार्यक्रमहरू गर्ने क्रममा हामी आज रक्तदान कार्यक्रम लिएर आइसकेका छौँ। कालीमाटी इलाकामा छौँ हामी। तपाईँले देख्न सक्नुहुनेछ यहाँ निकै ठुलो पानी परिराखेको छ। यहाँ स्वयंसेवक मित्रहरूले आफ्नो कर्तव्य पुरा गरिराख्नु भएको छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुनेछ हामी कालीमाटी चोकमा छौँ। तपाईँलाई फेरि हामी आज रक्तदान जीवनदान, रक्तदान जीवनदान भनेर हामी यो अभियान सञ्चालन गरिराखेका छौँ। सँगसँगै हामी छालादान आँखादानको पनि आज छालादान आँखादानको पनि हामीले सचेतनामूलक कार्यक्रम गरिराखेका छौँ। यहाँ राष्ट्रवादी केन्द्र नेपालका नेतृत्वहरू यसलाई सचेतना गरिराख्नु भएको छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुनेछ राष्ट्रवादी केन्द्र नेपालले आयोजना गरेको विभिन्न सङ्घ संस्थाले यसलाई साथ दिनुभएको छ। तपाईँलाई हामी देखाउन सक्छौँ। रक्तदान धर्म हो, तपाईँले देख्न सक्नुहुनेछ यहाँ कार्यक्रम भइराखेको छ। रक्तदान कार्यक्रम कालीमाटी चोकमा छौँ हामी। कोही पनि नेपाली नागरिक रगतको अभावले मृत्युको मुखमा पर्न नपरोस्। मान्छेको रगतको विकल्प मानव रगत नै हुने भएकोले, मानव रगतको विकल्प मानव रगत नै भएको हुनाले हामी यो अभियानमा कुनै पनि अप्ठ्याराहरूलाई सामना गरेर पनि हामी यो अभियान निरन्तर चलाइरहेका छौँ। आज त्यही क्रममा राष्ट्रवादी केन्द्र नेपाल केन्द्र नम्बर 4 कालीमाटी आर्कले आयोजना गरेको यो कार्यक्रममा हामी आइपुगेका छौँ। प्राविधिक टिमसहित। आदरणीय दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुनेछ यहाँ। आदरणीय धन्यवाद। म केही समय पछाडि तपाईँहरूसँग जोडिने बाचा गर्दै अहिले यो लाइभबाट बिदा हुन चाहन्छु। भन्दा अगाडि हामीसँग आज एकजना युवा रक्तदान गरिराख्नु भएको छ, उहाँको थोरै राय बुझौँ। हजुरलाई स्वागत छ लाइभमा।
धन्यवाद।
शुभ नाम?
मोहित बज्राचार्य।
बज्राचार्य। आज रक्तदान गर्न आउनु भएको छ, यो कतिौँचोटि रक्तदान गर्दै हुनुहुन्छ?
पहिलो पटक।
पहिलोचोटि। कस्तो लागिरहेको छ?
रमाइलो लागिरहेको छ।
खुसी हुनुहुन्छ? हाँसिरहनु भएको छ, खुसी हुनुहुन्छ। आज पहिलोचोटि रक्तदान गर्दै हुनुहुन्छ उहाँले। उहाँलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँको एक पिन्ट रगतले हामीले ती चिकित्सक 3 जना बिरामीहरूलाई बचाउन सक्छौँ। मानव रगतको विकल्प मानव रगत नै हुन्छ। त्यो बाहेक अर्को कुनै पनि न जनावरको रगत प्रयोग गर्न मिल्छ, न कुनै पनि फ्याक्ट्रीमा रगत बन्छ, न कुनै पनि कम्पनीमा किन्न पाइन्छ, न कुनै पनि होलसेल पसलमा किन्न पाइन्छ, न खुद्रा पसलमा किन्न पाइन्छ, न यो पानीबाट निकाल्न सकिन्छ, न यो हावाबाट निकाल्न सकिन्छ। मानव रगतको विकल्प मानव रगत नै भएको कारणले हामी यसरी जो खेर जाने रगतलाई हरेक 3-3 महिनामा खेर जाने रगतलाई यसरी सङ्कलन गरी यी बिरामीहरूको बिचमा पुर्याउने गर्छौँ। आज हामी राष्ट्रवादी केन्द्र नेपाल कालीमाटी इलाकाको आयोजनामा कालीमाटी एरियामा छौँ। यहाँ पानी परिराखेको छ, तपाईँले देख्न सक्नुहुनेछ।
आदरणीय दर्शक महानुभावहरू, म केही समय पश्चात फेरि जोडिने बाचा गर्दै अहिलेलाई यो लाइभबाट बिदा हुन चाहन्छु। तपाईँ पनि रक्तदान गर्न चाहनुहुन्छ र यो लाइभ हेरिरहनु भएको छ भने कालीमाटी चोकमा आएर तपाईँले अहिले रक्तदान गर्न सक्नुहुनेछ। यहाँ रक्तदान कार्यक्रम हामी ठिक 10 बजेसम्म यहाँ रहनेछौँ। 8 बजेदेखि सुरु भएको रक्तदान कार्यक्रम ठिक 10 बजेसम्म हामी यहाँ रहनेछौँ तपाईँहरू बिचमा। त्यसैले तपाईँ पनि आएर यहाँ रक्तदान गर्न सक्नुहुनेछ। रक्तदान जीवनदान, जीवनदान महादान। रगतको विकल्प रगत नै हुने, रगतको विकल्प मानव रगतको विकल्प मानव रगत नै भएको कारणले पनि तपाईँ यहाँ उपस्थित हुनु जरुरी छ। हामीलाई विभिन्न सङ्घ संस्थाले स्वयंसेवकको भूमिका खेल्नु भएको छ। समाधान समाज, हार्ट टु हार्ट क्लब, यसै गरी विभिन्न सङ्घ संस्थाले हामीलाई साथ दिनुभएको छ। उहाँहरूलाई हामी विशेष नमन गर्न चाहन्छौँ। तपाईँले देख्न सक्नुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, म केही समय यहाँबाट तपाईँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार, नमस्कार, जय राष्ट्रवाद।